गर्छ, 5 मिनट सक्यो, फेरि 5 मिनट यता गफ गर्छ, सक्यो, 5 मिनट उता रुखपट्टि हेरेर बिताउँछ, त्यतै सक्यो हो। अनि 5 5 5 5 मिनट टुक्रा टुक्री टुक्रा टुक्री गर्दै दिनभरिमा उसको 3 घन्टा 4 घन्टा टाइम चाहिँ हावा काटेर बिताएको हुन्छ उसले। त्यसले गर्दा प्रभु येशू मसीहले यूहन्नाको किताब 6 अध्यायको 12 पदमा के भन्नुभयो पढ्नुहोस्। टाइम काफी पाउँछ मान्छेले। यूहन्नाको किताब 6 अध्यायको 12 पद पढ्नुहोस्। Gospel of John chapter 6 verse 12।
तिनीहरू अघाएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र एउटै पनि खेर नजाओस्।
तिनीहरू अगाएपछि भन्नुभयो, बटुल नजाओस्। हेर्नुहोस्, उब्रेका टुक्रा भने के भनेको? जसरी रोटीको टुक्रा नै प्रभुले बटुल्न लाउनु भयो नि, त्यहाँबाट थुप्रो कुरा सिकाउन चाह्यो। तर त्यहाँ 5 मिनट थोत्रे गफ गरेको, 5 मिनट त्यहाँ एक टुक्रा, 5 मिनट यहाँ एक टुक्रा भेला गर्दा कति भयो भन्दा 12 डाला भयो भन्दैछ त्यहाँ हो। त्यस्तै प्रकारले हामीहरूको युजलेस अर्थ नवर्थको हामीले समय बिताएकोलाई भेला गऱ्यो भने चाहिँ 2 घन्टा 3 घन्टा फुर्सद टाइम हुन्छ। अनि बाइबल पढ्न पाइनँ भन्नु चाहिँ धोका हो। प्रभुले भोलि पर्सि हामीलाई न्यायमा पकडा पार्नुहुन्छ। अब हाम्रो विषय चाहिँ यो होइन आज हो। मैले के हेर्दै थिएँ, अब कतापट्टि गयो त जे होस्, हामीले आज हेर्छौँ, के हेर्छौँ भनेदेखि चाहिँ 10 जना कन्याहरू छन्। अनि 10 जना कन्यामा 5 जना चाहिँ प्रभु आउँदा ज्ञानी भए। हो के यिनीहरू छ? मत्तीको किताब 7 अध्यायमा आउनुहोस्। त्यहाँनिर मत्तीको किताब 7 अध्याय, 7 अध्यायको 24, 25, 26 पढ्दैछु म, सुन्नुहोस् है। यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्नेछु, जसले आफ्नो घर चट्टानमाथि बनायो। बनाउने काम हो यो चाहिँ। सुन्नुहोस्, प्रभुलाई पाइसकेर चाहिँ अस्ति मैले भने नि, प्रभुलाई पाएको दिन चाहिँ हामी अब तपाईँहरू कतिजना त यहीँ अमेरिकामै जन्मेको थाहा छैन, यहाँ दाजुहरूलाई थाहा छ। हलो बनाउनको लागि, जोत्ने हलो बनाउनको लागि अथवा एउटा काठको बक्स नै बनाउनको लागि पनि हामीलाई के चाहिन्छ? काठ चाहिन्छ। अनि हलो बनाउनको लागि चाहिँ के गर्छ? चिलाउनेको रुख लडाउँछ, लडाएर चाहिँ अन्त चिलाउनेको काठ चाहिँ अलिक सिमसिम जग्गा भएको जग्गामा लडाइराख्छ हो। लडाएको एक दिन भयो, त्यहाँबाट सिमसिम भएको जग्गामा जिम्लिन दिन्छ। कति महिना पछाडि त्यहाँबाट फेरि टुक्रा काटेर फेरि घरमा लगेर बिस्तारै हलो बनाउँछ। त्यस्तै प्रकारले ग्रहण गरेको दिन चाहिँ रुख लडाएको जस्तो मात्रै हो, एउटा पापीले घुँडा टेकेको मात्रै हो, हलो बन्नेकै छैन। हलो बनाउनको लागि जिम्लिनु पर्यो, त्यहाँबाट तास्दै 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 त्यहाँबाट पछाडि त्यसलाई त्यो फाली लाउनु पर्यो, अनौ लाउनु पर्यो, करुवा लाउनु पर्यो, सबै सजाएर ठ्याक्क हलो जोत्नु त समय लाग्यो नि। त्यस्तै प्रकारले तपाईँलाई मलाई प्रभुलाई ग्रहण गरेको दिन चाहिँ अस्तिदेखि बताउँदैछु, हामी चाहिँ काँचै हुन्छौँ, काँचै। एउटा कन्याको दर्जा दिएको मात्रै हो, सब पाप क्षमा भयो। तर टुप्पीदेखि पैतालासम्म हाम्रो अभिलाषा, हाम्रो पहिलादेखिको रिस, हाम्रो पहिलादेखिको घमण्ड, हाम्रो तुजुक, हाम्रो फुटानी, हाम्रो हेराइ, हाम्रो कानभरि उहिलेदेखिको हिन्दी पिक्चरको, नेपाली पिक्चरको क्यासेटहरू गएकै हुँदैन हो। उहिले उहिलेदेखि बोलेको जोक्सहरू, अशुद्ध बोली वचन बोल्नेहरू, खानामा अभिलाषा हुनेहरू, थुप्रो थुप्रो यस्तो पापले हामीहरूको टक्कै बुढी औँलादेखि टुप्पासम्म भरेको हुन्छ। त्यसको नक्सा चाहिँ हामी यूहन्नाको किताब 11 अध्यायमा पाउँछ। यहाँ पढ्दै यो पढिहालौँ। यो मत्तीको किताब 24 अध्याय, चट्टानमाथि बनायो अनि पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिए, तर त्यो ढलेन। त्यसो भन्दै भन्दै त्यहाँबाट फेरि 26 पद हेर्नुहोस्। अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिस। हेर्नुहोस् त, प्रभु आउँदाखेरि त्यहाँनिर निस्क्यो। प्रभुले मत्तीको किताब 5 अध्याय, सबजना हेर्नुहोस् है, मत्तीको किताब 5 अध्याय, 6 अध्याय अनि 7 अध्याय भनेर चाहिँ यसो भन्नुभयो, मैले यी भनेका कुराहरू अनुसार जसले चाहिँ सुन्छ मात्रै होइन, बुझ्छ मात्रै होइन, गर्छ। भन्नुहोस् त, गर्छ। अब के के गर्छ भन्दा त्यहाँ लेखेको छ। 5 अध्यायमा के के गर्नु, 6 अध्यायमा के के गर्नु, 7 अध्यायमा के के गर्नु लेखेको छ त्यहाँ। अनि त्यो गर्ने एउटा भयो, एउटा चाहिँ सुन्ने मात्रै भयो। ए बुझेँ बुझेँ भन्यो, अर्को पालिमा ए बुझेँ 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 छ्याङ्गै भयो भन्यो, तर गर्न चाहिँ गरेन। अनि प्रभु आउँदा चाहिँ के भयो भनेदेखि चाहिँ हेर्नुहोस् त, प्रभुले ठिक्कै घुमाई घुमाई बताइदिएको छ। एउटाले चाहिँ आउँदाखेरि चाहिँ क्रिस्चियन जीवन त ठिकै छ ठिकै छ, यतिको भए भइगयो नि भनेर चलेबल भन्छ नि, चलेबल नेपालीमा, हामी इङ्ग्लिस र नेपाली मिलाएर चलेबल भन्छौँ कि, चलेबल भनेको चल्छ यतिको भए त भन्यो अरे त्यसले। प्रभु पाएकै छु, बप्तिस्मा लिएकै छु, बेला बेला चर्च पनि जाइदिँदैछु, पैसा पनि कन्तुरमा हालिदिँदैछु, चलेबल चलेबल भन्यो होला नि त हो। तर उसले टुप्पीदेखि पैतालासम्म चाहिँ के के फोहोर कुरा थियो निकाल्नुपर्छ ध्यानै दिएन, कसरतै गरेन। अनि प्रभु आउँदा त एउटाले सुने मात्रै अरे, एउटाले चाहिँ साँच्चै नै खनेर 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 चट्टानमाथि भनेको प्रभु यीशु मसीहमाथि स्थिर हुने जस्तै परिस्थिति आउँदा पनि नढल्ने जीवन बनाएछ। अर्कोले चाहिँ के गरेछ, साह्रो खनेन रहेछ, गहिराइमा गएन रहेछ। अहिले जुन चाहिँ मैले बाइबलको वचन बताउँछु त भइहाल्छ हौ, हाम्रो अङ्कल पनि यस्तै थियो, आन्टी पनि यस्तै थियो, बडा पनि यस्तै थियो, अब अलिअलि त चल्छ नि संसारमा भन्छ। अनि कतिजनाले चाहिँ बाइबलको एउटा भर्स भन्ने गरेको छ कतिजनाले, त्यो पल्टाएर न, प्रकाशित अध्याय 22 अध्यायको 36 पद, प्रकाशको किताब 22 अध्यायको 36 पदमा के लेखेको छ भनेदेखि चाहिँ शरीरमा छौँ संसारमा छौँ भन्नु सबजनाले। लु पल्टाउनुहोस् त, प्रकाशको किताब 22 अध्यायको 36 पद। हो, त्यही कारण त भनेको त मैले, शरीरमा छौँ संसारमा छौँ छ यस्तो पद छ। त्यही कारण मैले प्रकाशको किताब 22 अध्यायको 36 पद भनेको खोज्न थाल्नुभयो तपाईँहरू। सुरै भन्नुपर्छ नि त पहिला छैन भनेर। अब अर्को पद पनि छ, त्यो चाहिँ के छ भनेदेखि चाहिँ अलिअलि त ठासका ठुस्की हुन्छ नि, अब अलिअलि त ठासका ठुस्की हुन्छ नि भन्ने पनि कसैले भन्दै गरेको हुन्छ। लु भन्नुहोस्, मर्नलाई एक बाल्टी पोइजन खानुपर्छ कि एक थोपाले पुग्छ? अन्त अलिअलि त ठासका ठुस्की हुन्छ नि अब भनेको मतलब त्यो लाइसेन्स दिएको हो कि होइन? ठासका ठुस्कीबाट त्यहाँबाट त नाकसम्म घुसी पुर्याउँदा पनि भयो नि त अन्त। हो, त्यस्तो कहीँ पनि हामीले मिसाउनु हुँदैन। प्रभुले सफा भनेको छ, म आउनुभन्दा अगाडि तिमीले पुरा प्रयत्न गर्नु, कोसिस गर्नु, प्रत्येक पापलाई फ्याँक्नुको लागि लडाइँ लड्नु, तिमीहरू सिद्धतातर्फ जानु भनेर लेखेको छ नयाँ नियममा। सिद्धतातर्फ जाऊ, सिद्धतातर्फ जाऊ। यो कलसीको किताब 1 अध्यायको 28 पद छ कि छैन लु भन्नुहोस्। होइन, किन छैन? कलसीको किताब 1 अध्यायको 28 पद त छ नि त हो। लु पढ्नुहोस् त कलसी 1 अध्यायको 28 पद। हाँस्दै पनि गर्नुपर्छ। लु पढ्नुहोस्,
हरेक मानिसलाई
हेर्नुहोस् है के लेखेको छ, सुन्नुहोस् है। हरेक मानिसलाई,
ख्रीष्ट येशूमा सिद्ध भएको
लु गिद्ध भएको लेखेको छ कि सिद्ध? अन्त सिद्ध भएको
अवस्थामा उपस्थित गराउनका निम्ति
अवस्थामा उपस्थित गराउनको लागि
हरेक मानिसलाई चेतावनी दिँदै
लेख्नु न, कडा गर्नु भनेको छ, चेतावनी दिँदै
र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित
सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै
शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ।
त्यसो भन्दैछ त। अन्त बाइबलले भनेको छ त, कडाकडी गर भन्दैछ, सिद्धतातर्फ लैजाऊ भन्दैछ, सिद्ध अवस्थामा पुर्याऊ भन्दैछ, चेतावनी देऊ भन्दैछ। त्यहाँ यसरी गाला मात्रै मसाला त लेखेको छैन, सिद्धतामा लैजाऊ भन्दैछ। त सुन्नुभयो त हेर्नुहोस् अब त्यसले गर्दा बाइबलले बताउँदैछ कि प्रभु आउँदाखेरि त एउटाले चाहिँ खस्रा खस्रा खनेछ, हेर्दा त छवटा कोठाकै घर बनायो होला उसले पनि, उतापट्टि चट्टानमाथि घर बनाउनेले पनि छवटै कोठाको बनायो। अब दिदीबहिनीले पहिला भन्नुहोस्, यतापट्टि पनि छवटा कोठाको घर छ, उतापट्टि पनि छवटा कोठाको घर छ। भित्र घुम्दाखेरि छवटा कोठामा रङ लगाएको छ, इलेक्ट्रिफिकेसनदेखि लिएर बाथरुम टोइलेट जस्तो तस्तै छ, छाना पनि चिटिक्कै परेको एउटै छ। दिदीबहिनीले पहिला भन्नुहोस्, तर त्यो घरको चाहिँ के चाहिँ देखिँदैन? उहाँले भन्नुभयो जग चाहिँ देखिँदैन, जग चाहिँ छोपिएको हुन्छ। बुझ्नुहुँदैछ त? त्यसले गर्दा चर्च गयो भन्दैमा, बाइबल बोक्यो भन्दैमा, जयमसी गऱ्यो भन्दैमा त्यो छवटा कोठाको घर जस्तो देखिन्छ, ऊ पनि त्यस्तै ऊ पनि त्यस्तै हो कि होइन? बिजुली पनि बल्छ। त्यसले गर्दा दसैँजनाको बत्ती बलिरहेको थियो कि थिएन पहिला भन्नुहोस्? थियो। सबैको भाषा मिल्छ, सबैले बाइबल बोकेका छन्, सबैले जयमसी भन्छन्, सबैले खाने बेलामा प्रार्थना गर्छन्, तर भित्र बेहोरा भने चाहिँ कस्तो छ कसले देखेको छ? हो, त्यसले गर्दाखेरि हामीहरूको त्यो बाहिरी बाइबल बोकेको, बाहिरी चर्चमा गएको, बाहिरी गीतहरू जानेकोसँग केही मतलब छैन। भित्र चाहिँ कतिको कुस्ती लड्दैछ आफ्नो प्रत्येक पापमाथि विजय पाउनको लागि, नराम्रो उहिलेदेखिको बचपनदेखि लिएर आएको खराब बानीदेखि जरा उखाल्नको लागि चाहिँ कतिको दुःख गर्दैछ त्यो चाहिँ देखिँदैन। त्यसले गर्दा 5जना कन्याको चाहिँ के थियो अरे, एक्स्ट्रा भनेको चाहिँ उनीहरूको फाल्टै पोकामा तेल बोकेको थियो, त्यो चाहिँ देखिँदैन। त्यो तेल चाहिँ बत्ती बलेको देखिन्छ। हामीले उहिले थाहा छ नि, कुपी बत्ती बाल्ने, पुल्ठो बाल्ने, उहिले हामीहरूको थाहा छ नि, कुपी बत्ती हुन्छ, हलुङ्गेको पनि हुन्छ, पित्तलको पनि हुन्छ, तामाको पनि बत्ती हुन्छ। बत्ती त बलिरहेको हुन्छ, के चाहिँ देखिँदैन? तेल देखिँदैन नि त। त्यसले गर्दा चाहिँ भित्री जसको चाहिँ भित्री जीवन बलियो छ त्यो चाहिँ आउँदा प्रभुमा उठ्छ भनेको हो। अब त्यो त अझै हामी हेर्दै जाउँला। त हामीले यो हेऱ्यौँ। त्यसले गर्दा यहाँनिर मूर्खहरूले चाहिँ अब के गर्यो अरे, घर त बनायो तर भरे के के आयो यहाँ सुन्नुहोस्। यहाँनिर 25 पद, पानी बर्स्यो। पानी बर्स्यो भनेको अस्ति हामीले हेरेका छौँ। पानी बर्स्यो भनेको न्याय भन्नुहोस्। पानी भनेको अर्को के पनि थियो? संसारको मान्छे। अब भोलि पर्सि क्रिस्चियनलाई सजिलो हुँदैन, संसारको कुनै कुनामा पनि क्रिस्चियनहरूलाई पानी बर्सिन थाल्छ भनेको चाहिँ सतावट, वल्लो घर पल्लो घरबाट सतावट, परिवारकै बिचबाट सतावट। अब तपाईँले नै अमेरिकामा म कट्टर क्रिस्चियन भएर बाँच्छु, म त प्रभुलाई होल हार्टेड पछ्याउँछु, रेडिकल हुन्छु भन्यो भने अब हामीहरूकै घरभित्रबाट शत्रु आइलाग्छ। गलाती 4:29 पद पढ्नुहोस्। गलाती 4:29 पद।
तर जसरी त्यस समयमा शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँथ्यो,
सताउँथ्यो त्यति बेला भनेको चाहिँ त्यति बेलादेखि सिद्धान्त त्यही हो। शरीर अनुसार जन्मेको भनेको काँचो काँचो क्रिस्चियन भनेको, शरीर अनुसार जन्मेको भनेको चाहिँ प्रभुलाई भन्दा संसारपट्टि नै ज्यादा समय व्यतीत गर्ने भनेको, प्रार्थना नगर्ने भनेको, वचन नपढ्ने भनेको। वचन नपढेपछि, प्रार्थना नगरेपछि, उपवास प्रार्थना नबसेपछि त्यो मान्छे काँचो काँचो हुन्छ, बाइबलको ज्ञानै हुँदैन। त्यहाँदेखि चाहिँ के भयो अरे?
त्यस्तै अहिले पनि हुन्छ।
हुन्छ। शरीर अनुसार जन्मेकोले आत्माबाट जन्मेकोलाई दुःख दिन्छ भनेको। यो चाहिँ जहीँ हुन्छ है, कुनै पनि घर परिवारमा कम्ती बिरलै होला काहीँ काहीँ, नभए चाहिँ बुढीले प्रभुमा इच्छा गर्यो भने बुढो काँचै हुन्छ, बुढोले प्रभुमा इच्छा राम्रो गर्यो भने बुढी काँचै हुन्छ, या त अब छोराछोरी काँचै पल्टेर निस्किन्छ। यस्तो खालको सतावट आउँछ। अनि अब यहाँ हामी